आज त घामको अनुहार देखियो त हौ। बाफ रे बाफ। हेलो, गुड मर्निङ साथीहरू सबैजना। तपाईँहरू सबैजनाको राम्रोसँगले आजको निन खुल्यो होला है, खुसी पनि हुनुहुन्छ होला। अलिकति पानी रहेको जस्तो छ यता त, तपाईँहरूकोतिर कस्तो छ? र आजको दिन भनेदेखि माथि माथि भित्तातिर पछाडि हेर्नुहोस् त, घाम देखिन थालेको छ। आज अघि पनि मैले देखाएँ है तपाईँहरूलाई, घाम देखिन थालेको छ। र आज पक्का पनि आजदेखि चाहिँ उगिएको हो कि जस्तो पनि लाग्दैछ। आकाशमा अलिकति बादलहरू छाँटिरहेछ, हेर्नुहोस् है, हो निकै बादल छाँटिएको छ। भन्नु मतलब अलिकति क्या हिउँदको दिन जस्तो देखिन थालेको छ। र जसो होस्, आजको दिन तपाईँहरूको लागि आनन्दमय होस्, प्रसन्नतापूर्ण बितोस् होइन, रमाइलो होस्, सफल होस्, चिताएका कुराहरू पुगुन् होइन, सोचेका कुराहरू पुगुन्, तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो रहोस्, सबैले तपाईँलाई राम्रो भनुन् र सबैलाई पनि तपाईँले पनि राम्रो भन्नुहोला भन्ने म आग्रह गर्दै आजको यो भ्लग सुरु गरेको छु। र आज सन्डे, तपाईँहरूको लुगा धुवाइ हुन्छ कि जस्तो छ है कतिजनाको है, र कतिजनाको अलिकति हाट बजार गर्नेहरूको हाट बजार राम्रो होला जस्तो छ, र कतिजनाको घरमा आनन्दले परिवारसँग बिताउनेहरूको राम्रोसँगले दिन बित्ला जस्तो छ। उता पनि भित्तामा लागिरहेछ है घाम, हेर्नुहोस् है यस्तो। र तपाईँहरू सबैजनालाई शुभकामना भन्छु। आजको सन्डे है, 2 अफ नोभेम्बर हो, र तपाईँहरूलाई सबैजनालाई शुभकामना भन्दै आजको दिनको सुरुवात भएको छ मेरो चाहिँ। र मेरो त अब काम तपाईँहरूलाई थाहा छँदैछ, जो जसले मेरो ब्लग फलो गर्नुहुँदैछ काम थाहा छँदैछ। अहिले मेरो अब किताबको बिट मार्नेमा गएको छु, भल्युम 1को, भल्युम 2को अलिकति सुरु नगरिहालौँ कि जस्तो लागिरहेछ। यो भल्युम 1लाई चाहिँ सिर्जन्त गरेर मात्रै त्यहाँदेखि भल्युम 2 सुरु गरौँला भन्ने भइरहेछ है, त्यही हो। र अरू कुरा मेरो भन्नु छैन। र तपाईँहरूको आजको दिन त्यही हो, राम्रोसँग बितोस् भन्ने कामना गर्नको लागि मात्रै देखा परेको। अनि तपाईँहरूलाई गुड मर्निङ भन्नलाई। र आजको बिहानको क्लिपलाई चाहिँ म यहीँ शेष गरेँ। हाम्रो भान्सा पाक्दैछ, अहिले 6:30 भइसकेको छ। र अब के के पाक्दैछ भन्ने कुरा त तपाईँहरूलाई नदेखाउँ होला है। ल त अहिले बिहानको क्लिपलाई चाहिँ म यहीँ शेष गरेँ त। ल।
ल हेर्नुहोस् है, घाम लाग्यो, अहिले 9 बजेको छ त, ठ्याक्कै घाम लाग्यो। म यसो काम गर्ने कोठोबाट बाहिर निस्केर यसो तपाईँहरूलाई देखाइदिएको नि हो आज एकछिन अहिलेको मौसम। यता आकाश पनि एक किसिम राम्रै देख्दैछ, तर यता भनेको घनाघोर बादल आउँदैछ है फेरि। ल 2 बज्यो, एकछिन हावा खानु सडकमा निस्केको। आजको दिनको रमिता देखाउँ त सबै साथीभाइ इष्टमित्रहरूलाई। हेर्नुहोस् त, आज चाहिँ भनेदेखि चाहिँ उग्रियो। हेर्नुहोस् त, यता माथितिर रोड पनि सुक्खा भयो नि त आज। आमामा हो, यत्रो दिन पानी परेर त रमिता आउँदो रहेछ बाहिर, वाक्कै भएर चाहिँ निस्केको। यस्तो भयो नि। यसपट्टि कस्तो मजाले बादल लागिरहेछ ऊ त्यहाँ, यहाँ साउथपट्टि पनि त्यस्तै छ। हाम्रोतिर चाहिँ 2 बज्दाखेरि घाम त्यहाँ पुग्छ, अब एकछिनमा अस्ताइहाल्छ। कोठामा बस्दा बस्दा काउ भएर चाहिँ एकछिन बाहिर निस्केको। के गर्ने हौ, निकै दिनमा घाम पायो है यो रुखपातहरूले पनि। यो मेरो इमर्जेन्सी लाइट र यो रिचार्जेबल जुन स्ट्रिट लाइट छ नि, यो चाहिँ अस्तिको दिन त कहिले त त्यो धुम्मा दिन भइभएछ कि चार्ज नभएर बेलुकै कति बजी भने 9 बजीतिर मरेको थियो। ल एकछिन आयो रमिता हेरियो, कस्तो मजा आयो। अब फेरि गएर बसिन्छ, काममा लागिन्छ। यो भित्ताको फुलहरूले पनि सास फेरि होला। अब चाहिँ अब के उठ्थ्यो, अब यतिकै हो, यो उठ्दैन। फेरि पसियो पसियो। आजलाई पनि भ्लग बन्द गर्ने बेला भएको छ है। तपाईँहरूको आजको दिन त मजाकै गयो होला है। यसै पनि अब सन्डेको दिन भयो होइन, काम त्यति साह्रो पर्दैन एउटा भयो। अर्को कुरा त दिन राम्रो भयो है, रमाइलो छ दिन, अथवा पानी परेन यत्रो दिन बाद पानी रोकिएकोले गर्दाखेरि त्यसै पनि मन पुलकितै होला। र जे भए पनि आजको भ्लग चाहिँ अब बन्द गर्ने बेला भइसकेको छ र त्यसै कारणले गर्दाखेरि सधैँ चाहिँ म त्यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई प्रेम गर्नुहोला, आफूलाई श्रद्धा गर्नुहोला है। अरूको सफलता र आफ्नो सफलता बराबर सोचेर अगाडि बढ्नुहोला र समाज तब मात्र समाज चाहिँ बस्ने लायकको हुन्छ र त्यो संस्कार हाम्रो छोराछोरीकोमा पनि बस्दै जान्छ होइन। र छोराछोरीको समाज पनि त्यस्तै ढाँटछाल नभएको इमान्दारी समाज बनिन्छ भन्ने खालको सोच्नुहोला। नराम्रो कुरा हेर्दाखेरि मान्छेले समाज यस्तै हो भने तापनि नराम्रो कुरा मात्रै संसारमा हुँदैन, यो कुरा तपाईँले याद गर्नुहोला है। अघि बिहान एकजना फेसबुक मित्रले अपडेट गर्नुभएको थियो, उहाँले के भनेर लाउनु भएको थियो, जुनकिरीको पछि पछि चाहिँ साँप कुद्दै गरेको थियो अरे क्या, जुनकिरी पिलिक पिलिक गर्दै उडिरहेको अनि त्यसको पछि पछि चाहिँ साँप कुदिरहेको क्या, पछ्याउँदै पछ्याउँदै आइरहेको, अब खानालाई त हुनसक्छ है, त्यसो गरिरहेको देख्दाखेरि चाहिँ अब जुनकिरीले पनि के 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 प्रश्न सोध्यो अरे, किन मलाई खाने, अथवा म तिम्रो फुड चेनभित्र पर्छु कि पर्दिनँ, के के त्यस्तो के के कुरा सोध्दै जाँदाखेरि तँ केही पनि पर्दैनस्, तर मलाई चाहिँ तेरो त्यो प्लिक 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 बल्दै हिँडेको चाहिँ उयो लागेको छैन, सहन सकिरहेको छुइनँ, म त्यो निभाउन चाहन्छु भनेर भने अरे। भन्नु मतलब संसारमा पनि मानिसहरू यस्ता हुन्छन् अरे कि अर्को मान्छेसँग केही सम्बन्धै हुँदैन, अर्को मान्छेसँग कुनै प्रकारको सरोकारै हुँदैन, र पनि त्यो मान्छे अर्को मान्छेको सफलता देख्ने बित्तिकै आँखा बिचार आउँछ अरे, त्यसलाई क्या उयो गर्न मन लाग्छ अरे क्या, त्यसको सफलतालाई गिराउनु मन लाग्छ अरे भन्ने कुराको त्यहाँबाट मोरल पाइने कुरा क्या त्यहाँ लेखिएको पाए भनिएको थियो कि। अनि त्यसो हुनाले गर्दा मलाई छक्क लाग्यो क्या, मान्छेले त्यसै बिना कारण बिना सित्तीमा अर्कालाई नराम्रो सोच्दो रहेछ नि जस्तो पनि लाग्छ, सोच्छ होला, तर पनि त्यो कहिले पनि अब आफूले चाहिँ तपाईँले नसोच्नुहोस्। यदि संसारमा प्रत्येक मान्छेले नराम्रो कुरा सोच्न छोड्यो भने, नराम्रो कुरा गर्न छोड्यो भने, नराम्रो कुरा को चर्चै ल्याएन भनेदेखि संसारमा नराम्रो कुरा त आउने कुरा आएन नि त, होइन? आउने त मान्छेबाटै हो, र प्रत्येक मान्छेले नराम्रो कुरा गर्नै छोड्यो भने त के हुन्छ, होइन? र यति भन्दा आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूको आजको रात मजाले दामी निद्रा लागोस् र भोलि बिहान उठ्दाखेरि एकदम सकारात्मक सोचसँग एकदम चङ्गा शरीर लिएर उठ्नुहोला। साउन्ड स्लिप भएर सुतेको हुनाले गर्दा पक्कै पनि उठ्नुहुन्छ, होइन? अनि जो जो पनि सिनियर सिटिजन हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो ख्याल सधैँ राख्नुहोला। अर्काले नराम्रो भन्यो भन्दैमा त्यसको पछि लाग्ने कामै छैन भन्छु म चाहिँ, र मात्रै आफूलाई शान्ति हुन्छ। र यति भन्दै भ्लग आजको यहीँ शेष गरेँ। ल भाइ, हवस्, नमस्कार, बाई बाई।